Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम पढिरहेको छौँ र मैले तपाईहरुलाई प्यारालेलोग्रामको केही थ्योरमहरू चाहिँ योभन्दा अगाडि पढाएको थिएँ र त्योसँग रिलेटेड हामीले अहिले एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइजमा हामीले अहिले क्वेसन नम्बर 1 सकेर 2 गर्दैछौँ। 2 को हामी क्वेसन नम्बर डी सम्म पुगेको थियौँ, अब ई सल्भ गर्छौँ है। ल म पहिला यहाँ फिगर बनाउँछु अनि त्यस पछाडि हामी डिस्क्राइब गर्ने है त। यो छ, यो छ, यो छ, यो छ, यो छ है। अनि यहाँनिर this is parallel to this, यो प्यारलल टु यो, यो इक्वल्स टु यो छ र अनि यो चाहिँ कति भनेको छ 40 डिग्री र यो दिएको छ एक्स भनेर, यो दिएको छ वाई। अब हामीलाई यहाँनिर निकाल्नु पर्ने के को भ्यालु हो, एक्स र वाई को भ्यालु चाहिँ हामीलाई निकाल्नु पर्ने हो है। अब त्यसको लागि के गर्न सकिन्छ त हेरौँ है। पहिला सुरुमा चाहिँ हामीले यहाँनिर के देख्न सकिन्छ त भन्दाखेरि यो ट्राइएङ्गल चाहिँ के छ, एउटा आइसोसेलेस ट्राइएङ्गल छ। किन आइसोसेलेस ट्राइएङ्गल भयो? किनकि यसको दुईटा साइडहरू इक्वल छन् र आइसोसेलेस ट्राइएङ्गलको प्रपर्टी के हो त, यसको बेस एङ्गल्सहरू इक्वल हुन्छन् है। बेस एङ्गल्सहरू इक्वल हुन्छन् भन्नुको अर्थ के भयो त, यो र यो इक्वल हुन्छ। अब मैले यसलाई एक्स माने भने, ए एक्स त मान्नु मिलेन, यसलाई ए माने भने यो पनि ए भयो। यहाँबाट हामीले 2a plus 40 degree is equals to 180 degree चाहिँ निकाल्न सकिन्छ। यो 180 डिग्रीबाट मैले के को भ्यालु निकाल्न सक्छु होला, ए को भ्यालु निकाल्न सक्छु होला। ए को भ्यालु निस्किने बित्तिकै हामीले यसरी हेर्दाखेरि के हुन्छ, करेस्पोन्डिङ भएको हिसाबले यसको भ्यालु निकाल्न सकिन्छ हैन, करेस्पोन्डिङ एङ्गल्स। त्यस पछाडि हामीले अर्को के गर्न सकिएला त, यसलाई र यसलाई जोड्यो भने कोइन्टेरियरको हिसाबले एक्सको पनि भ्यालु निकाल्न सकिएला। भने पछाडि अब हामी यसलाई सल्भ गरौँ है त, कसरी लेख्ने रहेछ हेरौँ। मार्किङहरू चाहिँ ए, डी, ई, बी र सी छ है। ल अब यसमा चाहिँ हामीले सुरुमा के गर्नु पर्यो, पहिला सुरुमा त्यही ट्राइएङ्गलको कुरा गर्नु पर्यो है। ल ट्राइएङ्गलको कुरा गर्नु पर्दाखेरि इन ट्राइएङ्गल DCE भन्ने ट्राइएङ्गलमा हेर्नु पर्यो भने यहाँ के छ त, यो त आइसोसेलेस ट्राइएङ्गल हो। भने पछाडि हामीले यहाँ के भन्न सकिन्छ, angle DCE plus angle CED plus angle EDC भनेको 180 डिग्री हुन्छ। यो किन भएको हो, sum of angles of triangle. अब हेर्नुहोस् है, यहाँनिर के छ त, आइसोसेलेस ट्राइएङ्गलमा यो एङ्गल र यो एङ्गल बेस एङ्गलहरू इक्वल हुन्छ। भने पछाडि हामीले एङ्गल डी र एङ्गल ई चाहिँ इक्वल देखाउन पाइयो। एङ्गल DCE भनेको 40 डिग्री छ अनि अर्को दुईटालाई चाहिँ मैले एउटै बनाएँ र यसमा चाहिँ मैले यो वाला एङ्गल डी चाहिँ बेस बनाएर लिएँ है। दुईटैलाई एङ्गल डी चाहिँ बनाउँछु। Angle EDC plus angle EDC यो 180 डिग्री। अब यो दुईटा मैले किन एउटै लेखेको हो भन्ने कुरा खुलाउनु पर्छ। यहाँनिर के भन्नु पर्यो त, base angles of isosceles triangle are equal. Triangle are equal भन्नु पर्यो। ल यति भनिसके पछाडि के गर्न पाइएला त, यो 40 डिग्रीलाई उता लग्न पाइएला। 2 angle EDC is equals to 180 degree minus 40 degree भनेको 140 डिग्री हुन्छ। अब यो टूलाई मैले तलपट्टि डिभाइड गर्नको लागि यता ल्याएँ र हाम्रो EDC को भ्यालु चाहिँ कति आउने रहेछ त, 70 डिग्री चाहिँ आउने रहेछ है। ल अब हेर्नुहोस् त, EDC भनेको यो EDC भनेको यो एङ्गल, यो एङ्गल भनेको 70 डिग्री हुन्छ भनेदेखि अब करेस्पोन्डिङ बनाउन सकिन्छ नि त। यतिलाई, यतिलाई र यतिलाई हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल के भयो, करेस्पोन्डिङ भयो। भने पछाडि हामीले के भन्न पाइयो त, Y equals to angle EDC। Reason के थियो? करेस्पोन्डिङ एङ्गल्स इन, यो कहाँनिरको करेस्पोन्डिङ एङ्गल भएको हो? एबी प्यारलल टु डिसीको भने पछाडि in AB parallel to DC। यो भनिसके पछाडि के भन्न पाइयो? वाइको भ्यालु 70 डिग्री भनेर भन्न पाइयो। अब हेर्नुहोस् है, फेरि वाइको भ्यालु 70 भइसके पछाडि हामीले यहाँनिर अर्को के गर्न सकिन्छ भन्दाखेरि यति कुरालाई हेर्नुहोस् त, यसलाई, यसलाई र यसलाई, यो यस्तो खालको सेपमा छ। अनि यहाँको एङ्गल र यहाँको एङ्गल के हुन्छ? को इन्टेरियर हुन्छ। भनेपछि वाइ र एक्स के रहेछ? को इन्टेरियर एङ्गलहरू रहेछ। त्यसमा हामीले के भन्न पाइएला? Y plus x equals to 180 degree भन्न पाइएला। यसको रिजन के हो त? Sum of co interior angles. Co interior angles कहाँको को इन्टेरियर एङ्गल्स हो? In AD parallel to BC। यहाँबाट के भन्न पाइयो? X equals to 180 degree minus 70 degree भनेको कति आयो? 110 डिग्री। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर एफमा एउटा प्यारालेलोग्राम दिएको छ हामीलाई। यो छ, यो वाइ छ, 80 डिग्री छ, एक्स डिग्री छ, एक्स डिग्री छ, अनि यो प्यारलल टु यो छ, यो प्यारलल टु यो छ। अब यहाँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यति कुरालाई हेर्नुभयो भने यो एङ्गल र यो पुरै एङ्गल के होला? को इन्टेरियर होला। भनेपछि x plus x plus 80 degree भनेको कति हुन्छ? 180 डिग्री भनेर भन्न सकिन्छ, sum of co interior angles। त्यस पछाडि हामीले के गर्न सकिन्छ त? यो एङ्गल र यो एङ्गल, यो दुईवटा एङ्गल भनेको इन्टेरियर अपोजिट र यो भनेको एक्सटेरियर, भनेपछि y equals to x plus 80 degree पनि लेख्न पाइयो। यहाँबाट एक्स र वाइ दुइटैको भ्यालु निस्किन्छ। ल, यसको मार्किङहरू ए डी बी सी भनेको छ, मैले ई पनि राखिदिएँ। अब फ्रम ट्राइएङ्गल भन्दा पनि पहिला सुरुमा यस्तो भनौँ, angle ADC plus angle DCB भनेको 180 डिग्री हुन्छ भनेर भनौँ। र यसको रिजन चाहिँ के थियो त? Sum of co interior angles। कहाँनिरको को इन्टेरियर एङ्गलहरू हो यिनीहरू? एडी प्यारलल टु बिसीको को इन्टेरियर एङ्गलहरू हो। यो भइसके पछाडि के भन्न पाइएला त? एङ्गल एडिसी भनेको फेरि के हो त? एङ्गल एडिई प्लस इडिसी हो, प्लस एङ्गल डिसिबी भनेको 80 degree is equals to 180 degree। अब एङ्गल एडिई भनेको के छ? X plus x is equals to यो 80लाई यता लग्दाखेरि 180 degree minus 80 degree भयो, यो भनेको 100 डिग्री भयो र यो भनेको 2x degree भयो, अर एक्स भनेको 100 डिग्री बाई 2 भयो भनेको कति हो? 50 डिग्री हो है। ल, एक्सको भ्यालु आयो 50 डिग्री। त्यस पछाडि हामीले अब के भन्न पाइएला त? इन ट्राइएङ्गल डिसिई, डिसीमा हेर्दाखेरि angle EDC plus angle DCE is equals to angle DEB हुन्छ। किन हुन्छ? Exterior angle is equal to interior sum of हुन्छ है, sum of interior opposite angles, sum of interior opposite angles। यति भनेपछि के भन्न पाइएला त? X plus 80 degree is equals to y भन्न पाइएला। अर why भनेको के भयो त? 50 डिग्री प्लस 80 डिग्री भनेको कति हो? 130 डिग्री।
सकियो, वाइको भ्यालु पनि आयो है। ल अब हामी जाउँ क्वेसन नम्बर जीमा। जीमा चाहिँ हामीलाई के भनेको छ भन्दा यहाँनिर एउटा स्क्वायरको हामीलाई डायग्राम दिएको छ। यो डायगोनल छ अनि यो छ, यो छ, यो वाइ भनेको छ, यो इक्वल्स टु यो, सरी यो इक्वल्स टु यो इक्वल्स टु यो छ, अनि यो इक्वल्स टु यो छ है, यो is equals to यो पनि छ है। अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो के के छ भन्दाखेरि यसको भ्यालु एक्स छ। अब हामीलाई के निकाल्नु पर्ने छ? एक्स र वाइको भ्यालु निकाल्नु पर्ने छ। यो स्क्वायर हो भन्ने बित्तिकै यसको हरेक एङ्गलहरू के हुन्छ? 90 डिग्री हुन्छ। D C O A P र बी आयो है। अब यहाँनिर हामीले के गर्न सकिन्छ होला त भन्दाखेरि त्यो भयो है वाइ, यो एक्स भएपछि यो पनि एक्स होला, अनि यो भनेको कति हुन्छ? 45 डिग्री हुन्छ। यो किन 45 डिग्री हुन्छ? किनभने एउटा डायगोनल भनेको चाहिँ एउटा जस्तै यो एउटा स्क्वायर भयो भने स्क्वायरको डायगोनल भनेको जहिलेसुकै के हुन्छ? एङ्गुलर बाइसेक्टर हुन्छ। भनेको यो चाहिँ टोटल 90 डिग्री हो भने यो 45 डिग्री, यो माथिको 45 डिग्री हुन्छ है। यो चाहिँ डायगोनल भयो भने त्यसै हिसाबले हामीले यसलाई 45 डिग्री भन्न सक्यौँ। त्यहाँबाट हामीले एक्सको भ्यालु निकाल्न सकिन्छ। एक्सको भ्यालु निस्किने बित्तिकै हामीले के भन्न सकिन्छ त? अब यसरी गर्दा पनि भयो हैन, x plus y equals to 180 degree देखाउँदा पनि भयो, अथवा x plus 45 degree equals to भनेर डाइरेक्ट यो भ्यालु निकाल्दा पनि भयो है। यसरी गर्दाखेरि पनि हुन्छ, किन भन्दा एक्सटेरियर एङ्गल हो नि त वाइ त। अब हामीले यहाँनिर के गर्छौँ भन्दा सुरुमा फ्रम ट्राइएङ्गल ओएपी, ओएपीमा हेर्नु पर्दाखेरि ओएपी एङ्गल भनौँ न, angle OAP plus angle APO plus angle POA भनेको के हुन्छ त? 180 डिग्री हुन्छ। रिजन भनेको sum of angles of triangle. अनि त्यस पछाडि अर्को के भन्न पाइयो? ओएपी भनेको 45 डिग्री लेख्ने, अनि एपिओ भनेको के लेख्ने? एपिओ भनेको एक्स लेख्ने प्लस एक्स लेख्ने is equals to 180 degree. यो 45 डिग्री लेखेको रिजन नै दिनुपर्छ, तल अर्को एक्स लेखेको रिजन पनि दिनुपर्छ। 45 डिग्री चाहिँ किन लेख्ने, किन लेखेको? AC is the angular bisector of के हो? एसी के को एङ्गुलर बाइसेक्टर हो? AC is the angular bisector of angle DAB है। अनि अर्को चाहिँ हामीले के भन्न सकिन्छ? Base angles of isosceles triangle are equal. Isosceles triangle are equal. यो भनिसके पछाडि हामीले के लेख्न पाइएला त? 2x degree equals to 180 degree minus x, sorry 45 degree. अब 180 डिग्री माइनस 45 डिग्री भनेको कति होला? 135 डिग्री होला। अब 135 डिग्री डिभाइडेड बाई 2 भनेको कति हुन्छ त? 135 डिग्री भनेको पछाडि 165, 167 भनेपछि 67.5 हुन्छ है। 135 डिभाइड बाई 2 भनेको 67.5 हुन्छ। अर एक्स डिग्री भनेको by 2 is equals to 67.5। एक्सको value कति आयो? 67.5 आयो। Now x plus y भनेको के हुन्छ? एक्स प्लस why भनेको 180 डिग्री हुन्छ। यो किन भएको हो? Sum of angles in straight line, angles in straight line भन्न पाइयो। र यो भइसके पछाडि के भन्न सकिन्छ त? Y equals to 180 degree minus 67.5 degree भनेको कति हुन्छ? यो भनेको 67 भनेपछि 112.5 चाहिँ हाम्रो एन्सर आयो है। ल वाइको भ्यालु पनि आयो। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर एचमा। क्वेसन नम्बर एचमा चाहिँ कस्तो दिएको छ भन्दाखेरि यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, 50 डिग्री। अब यो कसरी सल्भ गर्ने भन्ने कुरा तपाईहरुलाई सायद थाहा छँदैछ, त्यस्तो गाह्रो कुरा छैन। यहाँनिर हामीले यतिलाई हेर्ने हो भने के देख्न सकिन्छ त? एक्स प्लस एक्स र 50 डिग्री जोड्यो भने 180 डिग्री हुन्छ सम अफ को इन्टेरियरबाट। यति भइसके पछाडि हामीले एक्सको भ्यालु निकाल्न सकिन्छ। एक्सको भ्यालु निस्किसके पछाडि अब त्यो ट्रायङ्गलको एङ्गल्सहरूको सम निकालेर हामीले वाइको पनि भ्यालु निकाल्न सकिन्छ। ल, सी, ई, ए र बी है। अब यहाँ के भन्न पाइयो त? Here angle DCDA plus angle DAB is equals to 180 degree. Reason के थियो? Sum of co-interior angles है। अनि त्यस पछाडि हामीले के भन्न पाइयो त? सिडिए भनेको के हो? Angle CDE plus angle EDA हो, प्लस यो भनेको 50 डिग्री हो, is equals to 180 degree भयो। अर यो भनेको के के हो त? X plus x plus x plus x equals to 180 degree minus 50 degree भयो, जुन भनेको के हो त? 2x is equals to 130 degree भयो। यहाँबाट हामीले एक्सको भ्यालु 130 डिग्री बाई 2 भन्न सकियो, भनेको कति हो? 65 डिग्री हो। भनेपछि हाम्रो एन्सर आयो 65। अब फ्रम ट्राइएङ्गल एइडी, एइडीबाट हेर्नु पर्दाखेरि के छ त? 180 डिग्री। रिजन के थियो? Sum of angles of triangle. यति भनिसके पछाडि के भन्न पाइएला? वाइ भनेको 180 डिग्री माइनस 50 डिग्री त्यहाँको, 65 डिग्री त्यहाँको, भनेको 65 चाहिँ हाम्रो एन्सर आउँछ। कति आउँछ? 65 डिग्री चाहिँ हाम्रो एन्सर आयो है। ल, यसरी हामीले सल्भ गर्छौँ र यो सँगसँगै हाम्रो यो वाला एक्सर्साइज सकियो भन्नाले यो क्वेसन सकियो। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई अब त हाम्रो थ्योरमको कुराहरू आउँछ, प्रुभ गर्नुपर्ने कुराहरू है, त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.